नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सरकारको परम कर्तव्य यो हुन्छ कि उसले आफ्ना नागरिकको हर प्रकारले रक्षा गरोस्, तर सरकारमा रहेर सबै अधिकार आफ्नो हातमा लिएकाहरूले जब कुशासन विरुद्ध उत्रिएका नवयुवाहरूको नरसंहार गर्न थाल्छन् भने उनीहरूले सरकार मात्रै छाड्नुपर्छ कि त्यस्ता शासकहरूलाई सजाय दिनुपर्छ त? अहिलेको सबैभन्दा पेचिलो प्रश्न यही नै हो। भदौ 23मा जेनजी युवाहरूको नरसंहार मचाइँदा प्रधानमन्त्री थिए केपी शर्मा ओली र गृहमन्त्री थिए रमेश लेखक। यी दुवैको हातमा हत्कडी लागेको छैन। वर्तमान सरकारको शैली हेर्दा यी दुईलाई पक्राउ गर्ने सम्भावना पनि देखिँदैन। तर जेनजी युवाले मात्र होइन, सबैले भनिरहेका छन् जनताको रगत पिउने यी व्यक्तिहरूलाई तत्कालै न्यायको कटघरामा उभ्याइनुपर्छ। तत्कालीन प्रधानमन्त्री ओलीले भनेका छन् कि मैले गोली हान्ने आदेश दिएकै छैन। अब रमेश लेखकले पनि भन्न सक्छन् गोली हान्ने आदेश दिने त सिडिओले हो। सिडिओले पनि भन्न सक्छन् मैले आदेश दिएकै थिएन, त्यो त परिस्थिति हेरेर फिल्डमा खटिएका सुरक्षा अधिकारीले लिएको निर्णय हो। अनि फिल्डमा खटिएका प्रहरी अधिकृतले भन्न सक्छन् मैले त घुँडामुनि मात्रै गोली हान्नु भनेको हो, मान्छे कसरी मरे थाहा छैन। एवं प्रकारले गोली हान्ने सिपाहीले भन्न सक्छन् मैले त घुँडामुनि ताकेको हो हजुर, आँखा नभएको गोली छातीतिर गएछ, यो सबै दोष त गोलीको हो, मेरो होइन। यदि यस्तै हो भने नागरिकको नरसंहारको जिम्मेवारीबाट सबै पन्छिनेछन्। सत्तामा हुँदा प्रहरी पोसाकको ठेक्का, अध्यागमनको सेटिङ, माफिया र तस्करसँग मिलेर हातले नभ्याएर खुट्टाले समेत सोहोर्नेहरूले कानुनी तानाबाना बुन्छन् नै बुन्छन्। जनताबाट निर्वाचित भएकाहरूले जनताकै घर उजाडेको यो घटना कुनै पनि हालतमा माफीयोग्य छैन। दर्शकबिन, जनताको करबाट तलब भत्ता खाने, त्यतिले नपुगेर अनेक सेटिङ गर्ने, अकुत सम्पत्ति थुपार्ने, त्यतिले पनि नपुगेर अराजकता र कुशासन विरुद्ध बोल्नेहरूलाई गोली हानेर मार्नेहरूलाई माफी गर्न सकिँदैन। त्यो घटना बिर्सिन पनि सकिँदैन। रगतले लतपतिएका ती अनुहार, ती कपडा, ती जुत्ता हामी त यो जीवन रहेसम्म भुल्न सक्दैनौँ, किनभने हामीले भोट दिएर छानेका प्रतिनिधिलाई सरकारमा पठाएका थियौँ। अहिले ओली सरकार जनताबाटै म्यान्डेट प्राप्त सरकार थियो। जनताको अभिमत लिएर सरकारमा गएकाहरू आफ्नो कुशासन लुकाउन जनताकै नरसंहार गर्छन् भने हामी कसरी चुप लागेर बस्न सक्छौँ त? अहिले जेनजी समूहहरूले तत्कालै केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनिरहेका छन्। उनीहरूको यो मागमा हामी पनि पुरापुर समर्थन गर्छौँ, किनभने सरकारको जिम्मेवारी नागरिकको जीवन रक्षा गर्ने हो, चाहे ती सरकार विरोधी आन्दोलनमै उत्रिएका किन नहुन्। हामीले तत्कालीन माओवादी आतंकवादीहरूलाई त गैरकानुनी हत्या गरिनु हुँदैन भन्यौँ भने निहत्या नागरिकलाई गोली हानेर मारिएको घटना जायज हो त कसरी भन्न सक्छौँ? यसकारण हामी पनि भन्छौँ जनताको सरकारले जनतालाई नै मार्छ भने त्यो सरकारमा बसेकाहरूलाई माफी दिन सकिँदैन। कर्तव्य ज्यान र मानव नरसंहारको अभियोगमा तत्कालै पक्राउ गरी कारवाही थालिनुपर्छ। ओली सरकार निकम्मा मात्र होइन, पथभ्रष्ट, मतिभ्रष्ट, गैर जिम्मेवार, बैमान, कपटी र हुतियारा थियो भन्ने कुरा सरकार गठन भएको केही महिनादेखि नै भन्यौँ। तर यो कुरालाई हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू बाहेक कसैले पनि सिरियसली लिएनन्। ओलीको टिम जति बेकारको थियो त्यसको 4 गुणा बेकारका मान्छे रमेश लेखक थिए। यो कुरा कति भनियो भनियो। हामीले त लेखकलाई तत्कालै बर्खास्त गर्नुपर्छ पनि भन्यौँ, तर भिजिबिलिटी लेखकको मात्र होइन, प्रधानमन्त्री ओली र लेखकलाई सरकारमा पठाउने शेरबहादुर देउवाको पनि कमजोर थियो। हाम्रो कुरा कसैले पनि सुनेनन्। पोहोर असोज 11 र 12 गते यसपटकको जस्तै आरी घोप्टे पानी पर्दैछ भनेर चेतावनी दिइएको थियो, तर गृहमन्त्री रमेश लेखक अध्यागमनबाट पैसाको बिटो गन्दै थिए। नखुमा एउटा परिवारलाई हेर्दा हेर्दै बाढीले बगायो, झ्याप्ले खोलामा यात्रुवाहक बस नै बगायो। रात्रि बस चलाउनु नदिनु भन्दै लेखकको कानमा बतास चलेन। सायद मौसमी चेतावनी भन्ने कुरा के हो भन्ने लेखकलाई थाहा नै भएन। हेर्दा पढे लेखेकै जस्ता देखिने तर व्यवहारमा पुरापुर लठैत जस्ता लाग्ने लेखक जस्ता मन्द बुद्धिको हातमा गृह प्रशासन जाँदा पोहोर हामीले गुमाउनै नपर्ने धेरै अमूल्य जीवनहरू गुमायौँ। त्यो बेला प्रधानमन्त्री ओलीले त वर्षा हुने पो भनिएको थियो, कहाँ कहाँ पहिरो जान्छ भनिएको थियो र भन्दै अर्को कालिदास शैलीको प्रश्न गरिरहेका थिए। अब हेर्नुहोस्, यसपटक पनि मौसमी चेतावनी पोहोरकै जस्तो थियो। यो पटक पनि धेरै मानिसहरूको ज्यान गयो, तर हामी यसपटक सरकार निदायो भन्न सक्दैनौँ। सरकारले केही गरेन भन्ने ठाउँ पनि छैन। यसपटक सरकारले आफ्नो औकातले भ्याएसम्म सावधानीका सबै उपाय अपनायो। धेरै सडकहरू त बन्द गरेर दसैँका यात्रु जोगायो। ती यात्रुको बाटामा बिचल्ली पनि भयो, यो मान्छौँ, तर ज्यान जानुभन्दा 2 दिन बिचल्ली पर्नु ठिकै छ नि, होइन त?
यो 21औं शताब्दी हो दर्शकबिन। यो युगका नेपालीले सरकारले गरेको प्रयास र गर्दै नगरी निर्दयको बीच भेद पत्ता लगाउन सक्छन्। सरकार आफैले हामीले यस्तो राम्रो काम गर्यौं भन्नुभन्दा अघि नै नागरिक स्तरबाट सरकारको प्रशंसा भयो। यसबाट के बुझ्नुपर्छ भने नेपाली जनता नकारात्मक कुरा मात्र गर्दैनन्, नराम्रो मात्र औल्याउँदैनन्, राम्रो हुँदा खुलेर प्रशंसा पनि गर्न जान्दैछन्। अहिलेको सरकार विद्रोहको जगबाट आएको हो, जनताबाट मत लिएर आएको होइन। अब प्रश्न उठ्छ, जनताको मत लिएर आएको सरकार केपी ओलीको जस्तो हुन्छ भने हामीलाई किन चाहियो त्यस्तो सरकार? तर अहिलेको सरकारको ध्यान पनि चुनावमै केन्द्रित छ। यस्तो चुनाव त कति देखियो कति भोगियो। चुनाव 6 महिनामा होइन, एक वर्षपछि नै भए पनि व्यक्तिगत रूपमा मलाई चाहिँ केही फरक पर्दैन। तर जनताले यो सरकारबाट चाहेको कुरा चाहिँ पहिले हुनुपर्छ। त्यो हो भदौ 23 का अपराधीहरूको हातमा हत्कडी, नेता र संदिग्ध कर्मचारीहरूको सम्पत्तिको छानबिन, अख्तियारमा कुनै दलको झोला नबोकेका निष्कलङ्क व्यक्तिहरूको नियुक्ति र बिचौलियाको जोडबलमा राजनीतिक नियुक्ति पाएकाहरू सबैलाई बर्खास्ती। यीमध्ये केही कामले केही महिना नै लिन सक्छन्, केही काम सरकारले चाहेमा एक हप्तामा निर्णयमा पुग्न सक्छ। हामी चाहन्छौँ सरकारले केही ड्यासिङ निर्णय तत्काल लियोस्। प्रधानमन्त्री सुशीला कार्कीलाई हाम्रो एक सुझाव छ कि तपाईँ कुनै काम चलाउने सरकारको प्रधानमन्त्री होइन, तपाईँ चुनावी सरकारको प्रमुख पनि होइन, तपाईँ त पुराना निकम्मा र लम्पटहरूलाई लखेटेर विद्रोहको जगमा बनेको सरकारको प्रमुख हो। यो सरकारलाई खिलराज रेग्मीको जस्तो सरकार हामीले ठानेका छैनौँ। यो कुरा तपाईँले पनि नठान्नुहोस्। यो जनताले विद्रोह गरेर बनाएको शक्तिशाली सरकार हो। सरकारको शक्ति कति छ वा अधिकार कति छ भनेर सोच्ने बेलै होइन। अधिकार, कानुन र संविधान हेरेको भए सुशीला कार्की प्रधानमन्त्री बन्ने सम्भावनै थिएन। यसकारण अहिलेको सरकारलाई देशमा सुशासन कायम गराउन जे जे गर्नुपर्छ त्यो सबै गर्ने अधिकार छ। यति कुरा मनन गरेर यो सरकारले लिनुपर्ने एक्सन तत्काल लियोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जाहेरी दिइएको सन्दर्भबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। गत भदौ 23 र 24 गते जेनजी युवाको आन्दोलनका क्रममा शहीद भएका परिवारले ओली र लेखक विरुद्ध किटानी जाहेरी दिएका छन् र यता बालेन शाह र सुदन गुरुङ विरुद्ध पनि प्रहरीमा जाहेरी पुगेको छ। पुरा मामिला आजको कार्यक्रम मार्फत एउटा रिपोर्ट मार्फत हामी देखाउनेछौँ। र त्यस्तै नेकपा एमाले संसद विघटन विरुद्ध कानुनी लडाईँ लड्ने तयारी गरेका खबरहरू पनि बाहिरिएका छन्। यो विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। खास गरी एमाले संसद पुनर्स्थापनाका लागि गरेको तयारीको राजनीतिक अर्थ के हो, यस विषयको अन्तर्य के हो, यस विषयमा पनि आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ। र पोल्यान्ड पठाउने भन्दै HR international manpower कम्पनीले चलाएको असुली धन्दा र दुबई पठाउने भन्दै लिङ्क स्टार इन्टरनेसनल म्यानपावर कम्पनीले चलाएको असुली धन्दाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। ठगीमा परेका पीडितहरू न्याय खोज्दै हाम्रो सम्पर्कमा आइपुगेका छन्। यस विषयको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला भइसकेको छ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, पीडाहरू राख्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले कार्यक्रमको 1375औं एपिसोडमा सोधेको प्रश्न थियो, केपी शर्मा ओली सहित 5 जनालाई विदेश भ्रमण रोक्का गर्ने सिफारिस गर्नुलाई एमाले राजनैतिक प्रतिशोध भनेको छ। एमाले भने जस्तै यो राजनैतिक प्रतिशोध नै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 7% तालीमा र 93% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एमाले भने जस्तै यो राजनैतिक प्रतिशोध होइन भन्नेमा सर्वाधिक मत परेको छ, गालीमा सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। जेनजी समूहले माग्दैमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले पदबाट राजीनामा देलान्, दिन्छन् भन्नेले तालीमा र दिँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, दशैं सकिए लगत्तै जेनजी समूहले सुशासन कायम गराउन सरकारमाथि दबाव बढाउन थालेका छन्। उनीहरूले भदौ 23 को घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्कालै पक्राउ गर्नुपर्ने भनिरहेका छन्। मंगलबार हामी नेपालका संस्थापक सुदन गुरुङसहित घाइते र मृतक परिवार ओली र लेखक विरुद्ध प्रहरीमा जाहेरी दिन पुगेका थिए। मृतकका परिवारले ओली र लेखक विरुद्ध दिएको जाहेरी बुझेर प्रहरीले जाँचबुझ आयोगलाई पठाएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओली विरुद्ध जाहेरी बुझाए लगत्तै जेनजी समूहलाई एमालेको भातृ संगठन अनेरा सोबिउले काउन्टर दिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउका नेताहरूले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिएका छन्। बालेन र सुदन विरुद्ध अनेरा सोबिउले दिएको जाहेरी बुझेको प्रहरीले यसबारे 24 घण्टापछि जवाब दिने बताएको छ। यता जेनजी समूहले अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईलाई राजीनामा दिन दबाब दिएका छन्। यदि सरकार सुशासन चाहन्छ भने पैसामा बेचिएका राजनीतिक पदहरूमा आसीनहरूलाई पनि थोकमै फायर गर्नुपर्छ। यस्ता संदिग्ध पात्रहरूबारे हामीले यसअघि पनि कार्यक्रममा कयौं पटक चर्चा गरेका छौँ। केपी ओली, रमेश लेखक, बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी र अख्तियार प्रमुखदेखि प्रधान न्यायाधीशसम्म हटाउनु पर्ने जेनजीको माग समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा राज्य पक्षबाट अत्याधिक बल प्रयोग भई 75 जनाको ज्यान गएपछि त्यसको जिम्मेवारी तत्कालीन सरकार प्रमुखले लिनुपर्ने माग जोडतोडले उठिरहेको छ। दुई ठूला दलहरू मिलेर बनेको शक्तिशाली सरकार जेनजी विद्रोहले ढालेको एक महिना पूरा हुने लाग्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कारवाही गरिनुपर्ने माग जोडतोडले उठेको हो। सोमबार सामाजिक सञ्जालमा एकाएक एरेस्ट केपी ओली र एरेस्ट रमेश लेखक अभियान नै चलेको थियो। सोमबार नै हामी नेपालीका संयोजक सुदन गुरुङसहित केही जेनजी युवाहरूको समूह ओली र लेखक विरुद्ध जाहेरी दिन प्रहरी परिसर काठमाडौँमा पुगेको थियो। तर जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ आयोगले काम गरिरहेको भन्दै प्रहरीले जाहेरी लिन मानेन। जाँचबुझ आयोगले घटनाको अनुसन्धान गरिरहेको भए पनि जेनजी अभियन्ताहरू भने ओली र लेखकलाई चाँडोभन्दा चाँडो पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिँदै आएका छन्। जेनजी युवाहरूको बढ्दो दबावका बीच ओली र लेखक पक्राउको विषयबारे प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा संयन्त्रसँग निरन्तर छलफल चलाएका छन्। प्रधानमन्त्री कार्कीले सोमबार अबिर रातिसम्म चारवटै सुरक्षा निकायका प्रमुखसँग ओली र लेखकलाई पक्राउ गर्न सकिने कानुनी आधारबारे छलफल गरेकी थिइन्। जेनजीकै बलमा बनेको कार्की नेतृत्वको अन्तरिम सरकार ओली र लेखक विरुद्ध जाहेरी लिएर कारबाही अघि बढाउन इच्छुक समेत देखिएको छ। तर त्यसपछिको अवस्था झनै भड्किन सक्ने भन्दै सुरक्षा निकायले सरकारलाई सचेत गराएको छ। उनीहरूमाथि अनुसन्धान अघि बढाउने हो भने लिखित आदेश दिनुपर्ने माग प्रहरीले सरकारसँग राखेको छ। ओली र लेखक विरुद्ध जाहेरी दर्ता भए बालेन विरुद्ध पनि जाहेरी आउन सक्ने र अवस्था झनै जटिल बन्न सक्ने तर्फ समेत प्रहरीले गृहमन्त्रीको ध्यान आकर्षण गराएको मिडिया रिपोर्टहरू सार्वजनिक भएका छन्। सुरक्षा चुनौतीबारे गृहमन्त्रीलाई प्रहरीले गरेको ब्रिफिङ। प्रहरीबाट लुटिएका 1200 हतियार मध्ये अझै 900 हतियार फेला परेका छैनन्। कारागारबाट भागेका 14,000 कैदीबन्दी मध्ये झन्डै 6,000 कैदीबन्दी अझै फरार छन्। यसरी जेलबाट भागेका फरार कैदीबन्दी र लुटिएका हात हतियार नै अहिले प्रहरीका लागि सबैभन्दा ठूलो सुरक्षा चुनौती बनेका छन्। त्यसैले फेरि पनि विभिन्न माग राखी जेनजीहरू सडकमा आउने अवस्था आए प्रहरीबाट लुटिएका हतियार र प्रहरीकै पोसाक लगाई आन्दोलनमा घुसपेट हुन सक्ने जोखिमको समेत सुरक्षा विश्लेषण गरिएको छ। जासुस आयोगले खोल्यो अनुसन्धानको बाटो, प्रहरीले लियो ओली र लेखक विरुद्धको जाहेरी। मंगलबार पनि सुदन गुरुङसहित घाइते र मृतकका परिवार ओली र लेखक विरुद्ध जाहेरी दिन काठमाडौँ प्रहरी परिसर पुगेका थिए। मृतकका परिवारले ओली र लेखक विरुद्ध दिएको जाहेरी बुझेर प्रहरीले जाँचबुझ आयोगलाई पठाएको छ। यता जेनजी आन्दोलनको घटना छानबिनका लागि गठित जाँचबुझ आयोगले अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने भन्दै अनुसन्धानको बाटो खोलिदिएको छ। आयोगका सदस्य विज्ञानराज शर्माद्वारा मंगलबार जारी विज्ञप्तिमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई सरकारका संयन्त्रबाट तत्काल अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने उल्लेख गरेको छ। यो विज्ञप्ति हेर्नुहोस्। यता एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जाहेरी बुझे लगत्तै जेनजी समूहलाई एमालेको भारतीय संगठन अनेरा सब्युले काउन्टर दिएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरा सब्युका नेताहरूले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र हामी नेपालीका संस्थापक सुदन गुरुङ विरुद्ध काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिएका छन्। प्रहरीले जाहेरी बुझेको भए पनि दर्ता गर्ने वा नगर्ने भन्ने विषयमा कुनै निर्णय भइसकेको छैन। प्रहरीले जाहेरी बुझेको र सरकारी वकिलसँग छलफल गरेर दर्ता गर्ने नगर्ने भन्ने विषयमा 24 घण्टाभित्र निर्णय लिने जानकारी दिएको बताइएको छ। जाहेरीमा सिंहदरबार लगायतका सरकारी संरचनामा आगजनी गरिएको, निजी सम्पत्ति ध्वस्त गरिएको र प्रहरीको हत्या गरिएकोमा बालेन र सुदनलाई आरोपित गरिएको छ।
हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूको परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ।
अख्तियार प्रमुखदेखि प्रधान न्यायाधीश हटाउनु पर्ने जेनजीको माग। आन्दोलन मार्फत 2 दिनमा सत्ता ढालेका जेनजी युवाहरूले एकपछि अर्को माग अघि सार्दै आएका छन्। आन्दोलनलाई कसरी अगाडि बढाउने भन्नेमा मतभेद देखिएका जेनजी युवाहरू एक महिनासम्म पनि आफ्ना मागबारे स्पष्ट देखिएका छैनन्। ओली र लेखकलाई पक्राउको माग अघि सारेका जेनजी युवाहरूले सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि अख्तियारका प्रमुखसम्मले राजीनामा दिनुपर्ने माग अघि सारेका छन्। सोमबार प्रधानमन्त्री कार्कीलाई 8 बुँदे ज्ञापन पत्र बुझाएको जेनजी मुभमेन्ट अलायन्सले मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टंगाल पुगेर लिखित पत्र दर्ता गराएका छन्। उनीहरूले अख्तियारका प्रमुख आयुक्त प्रेम राई सहित अन्य आयुक्तको राजीनामा माग गरेका छन्।
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
जेनजी युवाहरूको गतिविधि बाक्लिँदै गइरहेका बेला काठमाडौँ उपत्यकाको सुरक्षा सतर्कता बढाइएको छ। आन्दोलनमा दमन गर्नेमाथि कारबाही गरिनुपर्ने र पूर्ववत सरकारले गरेका संवैधानिक नियुक्ति बदर गर्नुपर्ने माग जेनजी युवाहरूले सडकबाट समेत उठाउन थालेपछि काठमाडौँ उपत्यकाको सुरक्षा सतर्कता बढाइएको हो। मंगलबार उपत्यकाका मुख्य सडक तथा चोकहरूमा सुरक्षा तैनाथी समेत बाक्लो बनाइएको थियो।
दर्शकहरू, सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सक्छ कि सक्दैन त? यसमा कानुनी अडचन के कस्ता छन्, उपाय के छन्? यस विषयमा संवाद गर्नका लागि अधिवक्ता मधुकुमार चौलागाईलाई हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। अधिवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद सर।
अब मेरो पहिलो प्रश्न तपाईँलाई, जसो नागरिकको रक्षा गर्नुपर्ने परम कर्तव्य बोकेको जनप्रतिनिधिबाट गठित सरकारले भदौ 23मा नरसंहार मचायो। यो नरसंहार मचाउने त्यो बेलाको सरकार र सरकारमा रहेका प्रमुख व्यक्तिहरूलाई चाहिँ तत्कालै गिरफ्तार गरेर कानुनी प्रक्रिया अगाडि बढाउन सकिन्छ कि सकिँदैन?
यो सरकारमा बसेका मान्छेहरूको इच्छा शक्तिमा भर पर्छ। यो सरकारको गठन संविधानको धारा 2 अन्तर्गतको सार्वभौम सत्ता सम्पन्न र राजकीय सत्ता सम्पन्न नेपाली जनताको आदेशमा भएको सरकार हो यो।
हजुर हजुर हो।
यदि यो सरकारले इच्छा शक्ति देखायो भने कुनै बाधा अडचन छैन, कानुनी अडचन हुँदैन, उसले आफ्नो कारवाहीहरूलाई अगाडि बढाउन सक्छ।
कसरी अगाडि बढाउन सक्छ, यसका कानुनी पाटाहरू के हुन्छन्, अलिकति स्पष्ट रूपमा बताइदिनुहोस् न, किनभने आज प्रहरीले जाहेरी बुझ्यो र त्यो जाहेरी जाँचबुझ आयोगमा पठाइ पनि सकेको स्थिति छ। अब कसरी अगाडि बढ्छ यो प्रक्रिया, कानुनी पाटो चाहिँ के हुन्छ?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यो सरकार गठन नै संविधानको धारा 2 ले चिनेको सार्वभौम सत्ता सम्पन्न र राजकीय सत्ता सम्पन्न जनताको विद्रोहबाट स्थापित सरकार हो यो।
हजुर
यो सरकारले अहिले तत्कालै ती मान्छेहरू उप कारवाही गर्न सक्छ, जस्तो अहिले भर्खरै अगाडि आएको विषय प्रेमकुमार राईको विषय, त्यस पछाडि अन्य दमनमा सहभागीहरूको विषय, होइन, यो विषयहरूमा तत्काल कारवाही गर्न सक्छ। किनभने अख्तियार दुरुपयोगका प्रमुखको विषयमा पनि हामीले अख्तियार दुरुपयोगको यो संविधानको धारा 238 को उपधारा 2(6 को हामीले देखाए ङमा हेऱ्यौँ भने उच्च नैतिकताको कुरा त्यहाँ जोडिएको छ।
हजुर
त्यो उच्च नैतिकता नभएको मान्छे जसका विषयमा हिजो आज गृहमन्त्री बहाल रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले लोकमानका विरुद्ध हालेको उच्च नैतिकताको मुद्दाको फैसला गर्ने मान्छे पनि सरकारमा हुनुहुन्छ र मुद्दा हाल्ने मान्छे पनि सरकारमा हुनुहुन्छ। उच्च नैतिकता नदेखाएको मान्छेलाई उहाँले कारवाही गर्न सक्नुहुन्छ एकातिर।
हजुर
अर्कोतिर सरकारमा हिजो बसेका मान्छेहरू जसले नागरिकहरूलाई दमन गरेर नागरिकहरूलाई मारियो, त्यो नागरिकहरूमाथि दमन चक्र चलाउने मान्छेहरूका विरुद्धमा कारवाही गर्नका लागि पनि यो संविधानको धारा 2ले चिनेको सरकारले कारवाही गर्न सक्छ। यसलाई कुनै पनि कानुनी बाधा अडचनहरू छैन। उसले तत्काल अहिले जाहेरी परिसकेका छ, जाहेरी लिने, त्यो जाहेरीमा अनुसन्धान गर्ने र अनुसन्धानबाट दोषी देखिएका मान्छेहरूलाई कारवाही गर्न सक्छ।
हजुर,
अब कारवाही गर्दा यहाँ सरकारमा भएका मान्छेहरू
त्यो जाहेरी त तपाईँको जाँचबुझ आयोगमा पठाइदियो प्रहरीले, अब के हुन्छ बताउनुहोस् न।
जाँचबुझ आयोगमा पठायो, जाँचबुझ आयोगलाई यदि सरकारले त्यो टिओआर दिएको छ भने आन्दोलनसँग सम्बन्धित घटनाक्रमहरूमा भएका घटनाक्रम र ज्यान मार्ने उद्योगमा लागेका र ज्यान मार्ने मान्छेहरूको हकमा पनि छानबिन गर्न दिने यदि टिओआर उसले दिएको छ गौरीबहादुर आयोगलाई भने गौरीबहादुर आयोगले प्रतिवेदन दिन्छ।
हजुर,
यद्यपि गौरीबहादुर आयोगले आफैले के भनिसक्यो भने फौजदारी प्रकृतिका मुद्दाहरूको हकमा हाम्रो टिओआरलाई, हाम्रो प्रतिवेदनलाई कुर्नु पर्दैन भनिसक्यो उसले।
त्यो प्रतिवेदन कुर्नु पर्दैन भन्ने। हजुर,
त्यसले गर्दा त्यो जाहेरी उता प्रतिवेदन उसलाई पठाउने होइन। यो चाहिँ के भयो, अहिलेको सरकारले झार टार्ने काम गर्यो।
त्यही त नबुझिएको कुरा। एकातिर जाँचबुझ आयोगले फौजदारी अभियोगका चाहिँ मुद्दामा अनुसन्धान गर्न अथवा तत्कालै कारवाही गर्नको लागि हाम्रो प्रतिवेदन कोर्नु पर्दैन भनेर भनेको स्थिति छ। अर्कोतर्फ प्रहरीले आफूले त्यो जाहेरी दर्ता नगरेर त्यही जाँचबुझ आयोगमा पठाइदियो भनेपछि त यहाँ त केही न केही विरोधाभास जस्तो देखियो नि त, यो त के भयो?
होइन वीरेनजी, यो अहिले घटनालाई ट्विस्ट गराउन खोजिँदैछ। घटनाक्रमलाई जाहेरी लिएर त्यो जाहेरी उप अनुसन्धान गर्नुपर्ने प्रहरीले, किनभने आयोगले नै भनिसक्यो हामीलाई कुर्नु पर्दैन है, अनुसन्धान गर्ने निकाय त प्रहरी नै हो, प्रहरीले अनुसन्धान गर, हामी त छानबिन गर्ने मात्रै हौँ भनेर आयोगले नै भनिसक्यो।
हजुर, हो।
प्रहरीले त्यो जाहेरी उप उसले अनुसन्धान गर्नु पर्थ्यो र अनुसन्धान पछाडि प्रतिवेदन दिएर मुद्दा चलाउनु पर्थ्यो। त्यो नगरेर प्रहरीले यसलाई पन्छाउने काम गर्यो, यहाँ कारवाही हुन्छ भन्ने कुरामा शङ्का उत्पन्न भयो।
अब यो चैत 15मा राजावादीको आन्दोलनमा विशेष गरेर 3 जनाको ज्यान गएको थियो। त तत्कालीन सरकारले चाहिँ त्यति नै बेला दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेरहरूलाई चाहिँ पक्राउ गरेर मुद्दाको चाङ लगाइदिएको स्थिति पनि थियो। अब यो भदौ 23मा त एकै दिन 19 जनाको यो यति ठुलो नरसंहार भएको स्थिति र यसमा चाहिँ मुद्दा चलाउनु पर्ने स्थिति होइन र मुद्दा लगाएर चाहिँ फटाफट अनुसन्धान गर्नुपर्ने स्थिति होइन र यो मधु सर?
होइन, त्यो स्थिति हो। सबभन्दा पहिला के कुरा बुझ्नु पर्यो हामीले भने आन्दोलन भन्ने बित्तिकै असन्तुष्टहरूले आफ्ना मागहरूलाई असन्तुष्ट पक्षहरूले सरकार पक्षसँग राख्ने माग र असन्तुष्ट पक्षहरूको समूह नै आन्दोलनकारी हो भनेर बुझ्नु पर्यो हामीले पहिलो कुरा।
हजुर हजुर
त्यो आन्दोलनकारी भनेको त जहिले पनि असन्तुष्ट व्यक्ति गर्ने, असन्तुष्ट गर्ने भावनाले उसले कहिलेकाहीँ विवेक गुमाउन सक्छ, स्वभावले पनि त्यो असन्तुष्ट पक्षको आवाज असन्तुलित पनि हुन सक्छ, आक्रोशित पनि हुन सक्छ। त्यसलाई संरक्षण गर्ने, असन्तुलित र त्यो आक्रोशित भिडलाई सन्तुलित ढङ्गबाट नियन्त्रण गर्ने काम त राज्य पक्षको हो। किन राज्य पक्ष त अभिभावक हो नि त।
हजुर
त्यो अभिभावकीय भूमिका खेल्नुपर्ने राज्य पक्ष अभिभावकीय भूमिका नखेलेर दमनमा उत्रन्छ भनेपछि यो दमनमा उत्रेर जुन ढङ्गले उसले त्यतिखेरको 25 गतेको आन्दोलन दबाउने काम गर्यो, दुर्गा प्रसाईको आन्दोलनलाई पनि दबाउने र पछि मुद्दा चलाउने काम गर्यो। अहिले पनि के देखिँदैछ, अघि तपाईँले भने जस्तै प्रहरीले जाहेरी लिएर त्यस पछाडि जाहेरी पठायो भने चाहिँ अहिले के देखिँदैछ भन्दा अहिले फेरि पनि आन्दोलनमा सम्मिलित ती असन्तुष्ट व्यक्तिहरू जसले आन्दोलनको माध्यमबाट आफ्नो असन्तुष्टि व्यक्त गरे ती मान्छेहरूलाई मुद्दा चलाउने र हिजो नरसंहार गर्ने मान्छेहरूलाई संरक्षण गर्ने खेल कतै हुँदैछ कि भन्ने कुरा चाहिँ यसले आशंका जन्मायो।
हजुर। तर मूल प्रश्न के हो भने सरकारले जनता मार्दा पनि जनतामाथि नै मुद्दा, जनताले चाहिँ चान्चुन केही बिगार्दा पनि जनतामाथि नै मुद्दा लाग्ने यो खालको स्थिति बन्यो नि। के सरकार चाहिँ सधैँ चाहिँ स्वेच्छाचारी भइरहन पाउने हो र? जनताको रगत बगेको छ एकातिर, यसको हिसाब गरिनुपर्छ कि पर्दैन?
सबभन्दा पहिलो कुरा त के बुझ्नु पर्यो भने 23 र 24 गतेको घटनाको लागि जेनजी युवा समूहहरूलाई सडकमा आउन बाध्य कसले गरायो भन्दा तत्कालीन सरकारले गराएको हो नि।
हजुर
तत्कालीन सरकारले बाध्य गरायो भने पछाडि बाध्य भएर सडकमा आफ्ना असन्तुष्टि पोख्न आएका नागरिकहरूलाई ताकी ताकी गोली हान्ने, फेरि त्यही सरकारले संरक्षण पाउने भन्ने कुरा यो कानुनी रूपमा कुनै हालतमा पनि मान्न सकिँदैन।
हजुर
यो कानुनी रूपमा यो मान्न सकिने विषय होइन। असन्तुष्ट पक्षहरूले राखेका आवाजहरूलाई दबाउन जसले गोली दागे, जो जो मान्छे त्यसमा संलग्न भयो तिनी कारवाहीको भागी हुनुपर्छ।
हजुर। अब ठ्याक्कै यो बताइदिनुहोस् त, अहिले अब प्रहरीले चाहिँ नि यी व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नका लागि कुन मुद्दामा चाहिँ नि यिनीहरूलाई चाहिँ नि मुद्दा लाउने हो, त्यो समग्र अवस्था के हुन्छ? तपाईँको तर्फबाट सल्लाह सुझाव के छ? प्रहरीले गरिहाल्नुपर्ने काम चाहिँ के हो, यो सरकारले गर्नुपर्ने काम हो, त्यो बारे बताउनुहोस् त तपाईँको धारणा।
सबभन्दा पहिला त्यो 23 र 24 गतेको घटनामा गोली चलाउन आदेश दिने मान्छे जो राज्य सत्तामा बसेर चेन अफ कमान्डको हिसाबले उच्च पदस्थ व्यक्तिको रूपमा बस्नु भएको थियो, ती मान्छेहरूलाई कर्तव्य ज्ञान मुद्दा चल्नुपर्छ, नाम नरसंहारको मुद्दा चल्नुपर्छ त्यहाँ।
हजुर हजुर। हजुर।
किनभने त्यहाँ मान्छे व्यक्ति हत्या गरिएको छ नि त। व्यक्ति हत्या गर्नका लागि आदेश दिने व्यक्तिहरूका विरुद्धमा जाहेरी आएको छ भनेपछि ती मान्छेहरू उप उनीहरूले आदेश दिएको हो कि होइन, त्यसलाई पहिला फाइन्डिङ गर्नु पर्यो।
हजुर।
यदि उनीहरूले आदेश दिएको हो भने आदेश दिने चेन अफ कमान्डभित्रका सबै मान्छेहरूलाई कर्तव्य ज्ञान मुद्दामा ल्याउनुपर्छ।
हजुर। अब जेनजी समूहले खास गरी अख्तियारका प्रमुखको राजीनामा पनि माग गरिरहेका छन् हैन, यो सन्दर्भ पनि तपाईँले जानकारी पाउनुभयो होला। बिचौलिया र माफियाको जोडबलमा चाहिँ राजनीतिक नियुक्ति पाएकाहरूलाई तत्काल हटाउनुपर्छ भनेर उनीहरूले भनिरहेका छन्। सरकारले यी माग पुरा गराउन के के गर्न सक्छ अथवा के गर्न सक्दैन?
होइन, मैले अघि नै भने सबभन्दा पहिला त यो नेपालको संविधान 2072 ले चिनेको विद्रोहबाट स्थापित सरकार यो, र यो सरकारले यो संविधानमा भएका चारवटा कुरालाई मात्रै संशोधन गर्न सक्दैन।
हजुर।
ती चारवटा विषय के हो भने त्यो विषयका विषयमा हाम्रो संविधानको धारा 274 मा प्रष्ट व्यवस्था छ।
हजुर।
त्यो के भन्दा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता, जनतामा निहित सार्वभौम सत्ताका प्रतिनिधिको रूपमा गएका मान्छे हुन् अहिलेका सरकारका प्रतिनिधि र हिजोका सरकार पनि सार्वभौम सत्ता निहित जनताको प्रतिनिधिका रूपमा गएका हुन्। जनताले विद्रोहबाट हिजोको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधिलाई फालिदियो र आज त्यो ठाउँमा सुशीला कार्कीको नेतृत्वमा राखेका छ भनेपछि उनले जनताको प्रतिनिधित्व गर्दै गर्दा जनताको पक्षमा काम गर्न नसक्ने भन्ने कुरा हुँदैन।
हजुर।
एक नम्बर कुरा। दुई नम्बर कुरा, अब अहिले जुन अख्तियार प्रमुखको विषयमा प्रेमकुमार राईको विषयमा मुद्दा चलेको छ, हिजो जसरी लोकमान सिंह कार्कीका विषयमा मुद्दा चलेको थियो, उहाँको नैतिकताको विषय, उच्च नैतिकताको विषय उठेको थियो र आज फेरि प्रेमकुमार राईको विषय पनि उच्च नैतिकताको विषय उठेको छ।
हजुर।
त्यो विषय के के हो भनेर भन्दा उहाँलाई अरू धेरै कुरा हामी नजाउँ होइन, कम्तीमा उहाँ हिजो मन्त्रालयमा सचिवको रूपमा रहँदै गर्दा व्हाइट बडीको काण्डमा उहाँ पनि मुछिनु भएको छ, उहाँको नैतिकताको प्रश्न पनि उठेको छ। नैतिकताको प्रश्नको विषयमा जहिलेसुकै पनि नैतिकताको प्रश्न उठाउन पाइन्छ भनेर सम्मानित सर्वोच्च अदालतले नि भनेको छ। र सम्मानित सर्वोच्च अदालतले अर्को कुरा के भनेको छ भने कुनै पनि सार्वजनिक जवाबदेहिताको पदमा नियुक्त व्यक्तिले उसले तोकिएको योग्यता उसँग छैन, उसको योग्यता पुग्दैन भने त्यो अयोग्य हुन्छ भनेर भनेको छ। योग्यताको विषय जहिले पनि उठ्छ। अहिलेको प्रेमकुमार राईको हकमा उनको उच्च नैतिकता देखिएन।
हजुर।
यो नजिर सिद्धान्त नेपालको सर्वोच्च अदालतबाट नेकपा 2076 को अङ्क 6 निर्णय नम्बर 10029 मा यो निर्णय प्रतिपादित छ। भनेपछि उच्च नैतिक नभएको मान्छे, उच्च नैतिकता नभएको मान्छे सार्वजनिक पद धारण गरेर बस्न सक्दैन भने पछाडि उनले राजीनामा दिनुपर्छ। यदि उनले राजीनामा दिँदैनन् भने सरकारले स्पष्टीकरण लिन सक्छ।
हजुर।
उच्च नैतिकताको प्रश्न उठेकोले तपाईँमाथि कारवाही किन नगर्ने भनेर लिन सक्छ, मन्त्री परिषदले उसँग स्पष्टीकरण लिन सक्छ। त्यो स्पष्टीकरणको आधारमा अब उनले संवैधानिक परिषदबाट स्पष्टीकरण सोधेर राष्ट्रपतिलाई सिफारिस गरेर उसलाई हटाउन सक्छ।
अब तपाईँले भने जस्तै अहिलेको सरकार चुनावी मात्र होइन, काम चलाउ मात्र होइन, यो त एउटा चाहिँ विद्रोहबाट स्थापित शक्तिशाली सरकार होइन। तर प्रधानमन्त्री सुशीला कार्कीले नै आफूलाई चाहिँ चुनावी सरकारमा सीमित गर्न खोजिरहनु भएको छ। उहाँको सम्बोधन पनि तपाईँले सुन्नुभयो होला। यसले त आँटिला निर्णय भनौँ अझ त्यो बोल्ड खालका निर्णयहरू गर्नबाट रोक्छ कि रोक्दैन होला त?
होइन, मैले अघि नै त्यो पदमा बसेको मान्छेको इच्छा शक्ति र क्षमतामा भर पर्ने कुरा हो यो विषय चाहिँ।
हजुर।
अब उहाँले इच्छा शक्ति नै देखाउनु भएन, म निर्वाचन गराउनुको लागि आएको, म निर्वाचित सरकार मात्रै हुँ, म निर्वाचनको मात्रै अभिभार पुरा गरेर जान्छु भन्नुभएछ भने हाम्रो केही पनि लागेन। इच्छा शक्ति यदि उहाँले देखाउनु भयो, उहाँ सक्षम हुनुहुन्छ भने उहाँले काम गर्नलाई हाम्रो संविधानले रोक्दैन, कानुनले रोक्दैन।
रोक्दैन। अब काङ्ग्रेस एमाले माओवादीले सरकारमा रहँदाखेरि चाहिँ नि विशेष गरेर प्रतिशोध बाहेक उनीहरूले आफ्नो तर्फबाट केही पनि रचेनन्, यो खालको टिप्पणी भयो आम रूपमा। र अहिले यिनीहरू नै केपी ओली, रमेश लेखकहरूलाई चाहिँ नि पक्राउ गरियो भने प्रतिशोध हुन्छ भन्ने खालका तर्कहरू पेश गरिरहेका छन्, त्यस्ता तर्क गरिरहेका छन् भनेर मानिसहरूले टिप्पणी पनि गर्दैछ। यसमा तपाईँको मत के हो?
होइन, यसो हो। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको एउटा गीत छ नि, आनीको गीत, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर।
प्रतिशोधै प्रतिशोध साधेर बसेको सरकारले आफूमाथि कुनै कुरा आइलाग्यो भने फेरि म माथि प्रतिशोध भयो भनेर देख्नु चाहिँ यो रतन्दो सरह हो के।
अनि आफ्ना अध्यक्ष विरुद्ध चाहिँ नि जाहेरी परेपछि जेनजी समूहलाई, एमालेको भातृ सङ्गठन अनेरासबीले आज काउन्टर दिएको छ। विशेष गरेर काठमाडौँ महानगरका प्रमुख बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध पनि जाहेरी लिएर गएको छ। यद्यपि त्यो दर्ता भइसकेको छैन, प्रहरीले 24 घन्टापछि जवाब दिन्छु भनेर भनेको छ। यो जाहेरी विशुद्ध एउटा प्रतिशोधको उपज हो कि अथवा यसमा केही दम पनि छ? तपाईँको विश्लेषण के हो बालेन र सुदन गुरुङको सन्दर्भमा?
होइन, यो विषय चाहिँ हामीले यसरी बुझौँ। अब यो विषय दुवै पक्षबाट जाहेरको विषय भनेको चाहिँ गिभ एन्ड टेकको खेल हुँदैछ भनेर बुझौँ न।
हजुर, जस्तो अलिकति जनताले क्लियरली बुझ्ने गरी।
जस्तो तपाईँको हामी पनि तपाईँ अगाडि बढ्दैनौ, तिमी पनि अगाडि नबढ भनेर रोक्ने एउटा प्रयत्न हो यो, होइन? यदि तिमी अगाडि बढ्यौ भने तिमीले उक्साको ज्यान मार्ने उद्योगमा उक्साको प्रोत्साहन दिएको विषयमा तिमीलाई पनि कारवाही हुन्छ।
हजुर
सिंहदरबार जिल्ला जलाएको विषय तिमीलाई पनि कारवाही हुन्छ। तिमीले पदको दुरुपयोग गरेर पानी बाँड्नेदेखि लिएर दुनियाँ काम गर्यौ, त्यो विषयमा पनि तिमीलाई पनि कारवाही हुन्छ।
हजुर
यदि त्यो कारवाहीबाट तिमी कारवाहीको भागीदार बन्ने हो भने तिमीले पनि तिम्रा मान्छेहरूलाई भन र तिम्रो गृहमन्त्रीलाई भन यो विषयमा अगाडि नबढ भनेर। जसरी हिजोका घटनाहरू हिजो भए, 46मा भए, 62 63मा भए, जसरी विन विन सिचुएसन भयो, पहिला सुरुमा केही मान्छेहरूलाई निर्वाचन लड्न नदिने भनेर निर्णय भयो नि त 62 63मा, ऐन नै संशोधन भयो, पछि अदालत गए पछाडि कहाँ हुन्छ लोकतन्त्रमा त्यस्तो, लोकतन्त्रमा कसैको आवाज दबाउन पाइँदैन भनेर अदालतले बोलिदियो।
हजुर।
भोलि त्यस्तै स्थिति सिर्जना गरौँला। त्यस कारणले अहिले यो विषयलाई चाहिँ विन विनको सिचुएसनमा लैजाउँ, तिमी पनि हाल म पनि हाल्छु भनेर सल्लाह गरेर हालेको जस्तो लाग्छ मलाई चाहिँ।
अब प्रहरीले 24 घन्टापछि यस विषयमा जवाब दिन्छु भनेर भनेको छ। अहिलेलाई त्यो होल्डमा राखेको छ त्यो जाहेरीलाई। प्रहरीले चाहिँ नि त्यो जाहेरी दर्ता गरेर अनुसन्धान गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन बालेन र सुदनको सन्दर्भमा? त्यो आधारहरू छ कानुनी रूपमा?
होइन, बालेन र सुदनको हकमा चाहिँ गर्न सक्ने सम्भावना म देख्छु। किन देख्छु भने नि, अहिलेसम्म पनि हाम्रो प्रहरी प्रशासन त्यो दलीय राजनीतिभन्दा बाहिर जान सकेका छैन।
कसरी? हजुर
त्यो प्रहरी प्रशासनले दलको भातृ सङ्गठनको रूपमा काम गरिराखेका छ। त्यो भातृ सङ्गठनभन्दा बाहिर जबसम्म प्रहरी प्रशासन आउँदैन तबसम्म निष्पक्ष अनुसन्धान यसले गर्न सक्दैन।
हजुर
त्यसले गर्दा ओली र लेखकको विरुद्ध यसले अनुसन्धान गर्छ भनेर हामी विश्वास नगरौँ। त्यो अनुसन्धान आयोगलाई पन्छाउँदैन थियो, किनभने अनुसन्धान गर्ने निकाय त नेपालको कानुनले दिएको अधिकार प्राप्त निकाय भनेको प्रहरी नै हो।
हो,
प्रहरीले अनुसन्धान गर्दैन भनेर म सरकारी वकिललाई सोधेर अनुसन्धानको चाहिँ लागि अगाडि बढ्छु, म जाहेर दर्ता गर्छु भनेर भन्छ भनेपछि यी शङ्का पैदा भएको छ। त्यसले गर्दा मलाई यो प्रहरी प्रशासनसँग अहिले म त्यति धेरै विश्वस्त छैन, किनकि यो प्रहरी प्रशासनले स्वस्थ ढङ्गबाट अनुसन्धान गर्छ, स्वस्थ अनुसन्धान गरेर यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने म विश्वस्त नभएकोले बालेन र सुदनको हकमा चाहिँ यसले अनुसन्धान गर्न सक्छ, म त्यहाँ चाहिँ सशङ्कित छु।
ए अनुसन्धान गर्न सक्छ बालेन र सुदनको सन्दर्भमा?
यदि गृहमन्त्रीले रोकेनन् भने, किनभने गृहमन्त्री त बालेनको हुन् नि त, फेरि
हो।
गृहमन्त्रीले गरेनन् भने यो भातृ सङ्गठनको रूपमा रहेको प्रहरी प्रशासनले बालेन र सुदनको विरुद्धमा चाहिँ यदि कारवाही चलाउन सक्छ,
ओली र लेखक विरुद्ध अनुसन्धान नगर्ने, बालेन र सुदन विरुद्ध यो प्रहरी प्रशासनले अनुसन्धान गर्न सक्छ, त्यो शङ्का तपाईँलाई छ।
गर्न सक्छ, तर गृहमन्त्रीले रोक्छन् भन्ने कुरामा म विश्वस्त छु, किनभने बालेनले नियुक्त गरेको गृहमन्त्री हुन्।
हस् अधिवक्ताज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
समय दिनुभयो, धन्यवाद।
दर्शक महानुभावहरू, यसबीच एउटा अपडेट पनि छ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारमा आगजनी हुँदा दमकल नपठाएको आरोपबारे प्रष्टीकरण दिएका छन् र उनले गलत आरोप फैल्याउनेहरूलाई चाहिँ एकमुष्ट रूपमा सम्बोधन गर्दै आन्दोलनकारीले रोक्दा दमकल जान नसकेको भनेर प्रष्टीकरण दिएका छन् र उनले यसबारे सूचनाको हक प्रयोग गरी जानकारी लिन सक्ने पनि बताएका छन्। बालेनको सन्दर्भमा जोडिएको हिसाबले यो अपडेट पनि दर्शकहरूलाई गराए। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ, कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जेनजी विद्रोहपछि नेपालको सरकारले घुँडा टेक्यो, देश र जनताको भाग्य विधाता भनेको हामी नै हौँ भन्ने काङ्ग्रेस एमालेबाट मन्त्री प्रधानमन्त्री भएकाहरू सेनाको ब्यारेकमा लुक्न पुगे। जसले 3 करोड नेपालीको भाग्य रेखा कोर्छौँ भन्थे तिनै भाग्य जेनजीहरूले उलटपुलट गरिदिए। विद्रोहको एक महिना हुन लाग्दैछ, केही नेताहरू अहिले पनि सार्वजनिक रूपमा देखा परेका छैनन्। काङ्ग्रेस र माओवादीले धेरै हठ र घमण्ड देखाएका छैनन्, तर पटक पटक शासन सत्ता पार्टी नेतृत्वमा असफल भएका केपी शर्मा ओली र उनैलाई केपी बा भनेर सम्बोधन गर्ने उनका कार्यकर्ताहरूमा अलिकति पनि लचकता देखिँदैन। अझै भन्ने हो भने नेकपा एमाले त संसद विघटन विरुद्ध कानुनी लडाईँ लड्ने तयारी पनि गरेको खबरहरू बाहिरिएका छन्। केही सनसनीपूर्ण विषयले पनि राजनीतिक वृत्त तताएको छ, जस्तो कि पूर्व राजाले आफ्नो सक्रियता बढाए भन्ने पनि छ। यी र यस्तै विषयको सेरोफेरोमा रहेर छोटो कुराकानीका लागि प्रत्यक्ष टेलिफोन संवादमा यति बेला हामीले जोडेका छौँ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रलाई। डाक्टर मिश्र, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब जेनजीको विद्रोहका कारण ओली सरकार भाग्यो, सजिलो भइदिएको भए देशै छाड्थ्यो होला सायद, सीमा टाढा भएका कारणले देशभित्रै लुक्यो। यही अवसरमा चाहिँ विद्रोहीले नयाँ सरकार गठन गरे, तर अब नेकपा एमाले चाहिँ संसद विघटन विरुद्ध अदालतमा जाने, संसद बिउत्याउने, गृह कार्यमा जुटेको भनेर यस्ता खबरहरू पनि बाहिरन थालेको छ। यो एमालेको विशेषता अरू दलहरूभन्दा के कति कारणले फरक छ हो तपाईँको बुझाइमा?
उनीहरूले के अरे त्यो हामी के भन्छौँ भनेदेखि अब भागिसकेको अथवा जनता संविधानभन्दा माथि जनताको आन्दोलन हुन्छ। जेनजीहरूलाई भोलिपल्ट जनताले सपोर्ट पनि गरेको थियो।
हजुर,
यस्तो अवस्थामा संविधान पल्टाएर अथवा कानुन पल्टाएर यहाँ यस्तो व्यवस्था छ भन्ने कुरा गर्नुभन्दा अब 5 महिना बाँकी छ जम्मा, चुनाव फागुन 21 गते, आज 21 गते हो, 5 महिना ठ्याक्क बाँकी छ, चुनावमा जानुपर्छ। प्रचण्डजीले पनि चुनावमा जाने कुरा गरिसकेका छन्।
हो,
अब एमालेलाई अलिकति ढङढङ के छ भने मैले नियुक्त गरेको न्यायाधीशहरू अझै छन् सर्वोच्चमा भन्ने होला, तर त्यसले काम लाग्दैन।
ए हजुर,
किन जनता जागेपछि त्यो राजनीतिक पार्टीभन्दा ठुलो जनता हुन्। जनता साथमा छन् भने राजा पनि हुन्थे, जनता साथमा नहुँदा राजा पनि गएका थिए। तर अहिले राजालाई जनताले साथ दिन थालेपछि राजा पनि जुर्मुराएका छन्, तपाईँले भने जस्तो हेरिहाल्नुभयो।
हो हो,
यस्तो अवस्थामा के देखिन्छ भने हो उनीहरूले धेरै विकल्पहरू एमालेसँग होला, तर त्यो एमाले के बुझ्नु पर्यो भनेदेखि ओलीजीको हठमा लागेर एमालेलाई रसातलमा लाने हो कि त्यहाँ पनि जेनजीहरू छन् एमाले भित्र, ती जेनजीहरूले बाको विरुद्धमा एकपल्ट कहिलेकाहीँ के भन्छ भनेदेखि त्यो बिरालोको उसमा कसले के अरे झुन्डाउने, घन्टी कसले झुन्डाउने भन्ने कुरा छ, त्यो कुन चाहिँ मुसाले झुन्डाउने भन्ने कुरा हुन्छ। तर त्यसै गरी कोही न कोही एक दुईजनाको निक्लिसकेको छन् एमाले भित्र पनि बा रूपी बिरालोमा घन्टी झुन्डाउनलाई, तर अरू थप निक्लिन आवश्यक छ। जुन कुरा उहाँहरूले अहिले गरिरहनु भएको छ, मैले पनि यसो हेरिरहेको छु। उहाँहरू के भन्नुहुन्छ भनेदेखि काङ्ग्रेस मिल्यो भने काङ्ग्रेस र हामी मिलेर जाने भन्ने कुरा, काङ्ग्रेसले पनि एउटा तब्का चाहिँ शेरबहादुर देउवाको नाउँै किटेर दियो भने योभन्दा अगाडि पनि परमादेश जारी भएर शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको थियो।
हजुर
त्यस्तै शेरबहादुर देउवाकै नाम किटेर एमाले गयो भने अनि सँगै गएर जाउँला भन्ने काङ्ग्रेसलाई पनि आश होला। तर त्यहाँ डाक्टर शेखर कोइराला हुनुहुन्छ, त्यहाँनिर गगन थापाजीहरू हुनुहुन्छ, उहाँहरू यो यस्तो कुरामा अहिले जनताको पक्षमा लाग्ने कि अथवा फेरि एक थान प्रधानमन्त्रीको लागि फेरि आफ्नो सबै शक्तिहरूलाई छिन बढाउने भन्ने कुरा चाहिँ आउँछ।
हजुर। अब फागुनमा चुनाव तोकिएपछि विशेष गरेर माओवादीहरू भनौँ अथवा काङ्ग्रेस भनौँ, 5-6 महिना भोकै प्यासै भए पनि सहुला भने जस्तो यति बेला गरिरहेका छन्। उनीहरूले यो चुनावमा जाने लगभग लगभग त्यो खालको योजना पनि बनाएको देखिन्छ। तर एमाले चाहिँ नि एक मिनट पनि सत्ता, संसद, तलब, यो भत्ता बिना चाहिँ नि बाँच्न सकिँदैन जस्तो गरिरहेको छ।
हजुर,
यो किन भएको?
ग्रासरुटमा उनीहरूको अवस्था अब लगभग लगभग शून्यको अवस्थामा गइसकेकोले अलिकति उनीहरूलाई अघि पनि मैले भने अलिकति उनीहरूलाई के छ भनेदेखि संविधानको कुनै धाराहरू पल्टाएर अथवा संविधानको कुनै आफ्नो सभामुख आफ्नो छन् अथवा अहिलेको जुन नेपाली काङ्ग्रेस र एमाले मिलेर बनाएको यो जुन बार एसोसिएसन छ यिनीहरूलाई पनि युज गर्न सकिन्छ।
हजुर हजुर
त्यस पछाडि आएर न्यायाधीशजीहरू पनि हामीले जस्तो तपाईँले हेर्नुभयो भने संवैधानिक नियुक्तिहरू जुन गरेको थियो प्रधानमन्त्री केपी ओलीले, त्यसको विरुद्धमा जुन मुद्दा फैसला हुँदाखेरि त्यहाँ विभाजन भएको के अरे न्यायाधीशहरूको जुन फैसला आएको थियो, संवैधानिक नियुक्तिहरूको सदर नै गरिदिएको थियो। यसले गर्दाखेरि त्यस्तै के अरे भाग आफ्नो भागमा पर्छ, हामी त्यहाँ चाहिँ प्रयोग गर्न सक्छौँ। अब जनतासँग चाहिँ हामी जान सक्दैनौँ भनेर डराएको यो चाहिँ, किनभने चुनाव भनेको व्हाइट डेमोक्रेसी हो, तर यिनीहरू व्हाइट डेमोक्रेसी चाहनुभन्दा पनि अब सी जिनपिङको जस्तो अथवा तपाईँले हेर्नुभयो भने दक्षिण उत्तर कोरियाको जस्तो होइन, त्यो अब तपाईँले किमजोङ जस्तो कोही शैलीमा हाम्रो केपी ओलीजी लाग्नु खोज्नु भएको छ।
हजुर
उहाँलाई अब सम्झाउने कसले? किनभने सम्झाउनु एकदम आवश्यक छ। अहिले जनताले चाहेको निर्वाचन हो, निर्वाचनमा जानु नै अन्तिम विकल्प, राम्रो विकल्प नै हो भन्ने कुरा उहाँलाई नसम्झाउँदा, किनभने उहाँले आफूले नियुक्ति गरेका मानिसहरूले आफ्नो पक्षमा निर्णय गर्दैलान् भन्ने आश छ र उहाँले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना झोलेहरूलाई त्यसमा भिडाउनु भएको छ। तर यसले के देखिन्छ भने यदि निर्वाचन समयमा भएन भने प्रचण्डले भनेको जस्तै हामी नेपाल र नेपाली भएर बाँच्न पाउँछौँ कि पाउँदैनौँ? किन नेपाली सेनाले जुन किसिमले एउटा रचनात्मक गतिविधि गरेर एउटा डेमोक्रेटिक मुभमेन्टमा यसलाई त्यो जुन सङ्कटकाललाई अवस्थालाई उसले जिम्मा लगाइदिएको छ, राष्ट्रपतिलाई अथवा राष्ट्रपति जेनजी आन्दोलनकारीहरूले चयन गरेको मन्त्रीहरू के प्रधानमन्त्रीलाई जिम्मा लगाइदिएर सेनाले एउटा राम्रो खालको हामी चाहिँ लोकतन्त्रकै पक्षमा छौँ भन्ने आधार स्तम्भ तयार गरिदिएको छ। अब यसमा फेरि पनि सेनालाई बाहिर निक्लिन बाध्य बनाउनु पर्ने अथवा सङ्कटकाल ल्याउनु पर्ने अथवा ती राजनीतिक दलहरू जसले जुन किसिमले उनीहरूले चाहिँ सरकारलाई इनफ is enough भन्ने किसिमको भएर अब त्यो अब अति भयो भनेपछि हजुर
अब सुन्नुहोस् न, जस्तो केपी ओली र उहाँलाई चाहिँ केपी बा भन्नेहरू जेनजीदेखि साँचो बोल्ने जो कोही माथि पनि आक्रमण गर्न थालेका छन्, उनीहरू आक्रामक बनिरहेका छन्।
हजुर
यति बेला सामाजिक सञ्जाल हेर्ने हो भने त्यस्तै परिस्थिति छ। अब सबै स्वाहा पारिसक्दा पनि हामी नै सच्चा देशभक्त, हामी नै इमान्दार हौँ भन्ने खालको यो प्रकारको आत्मविश्वास कसरी आउँछ मानिसमा?
त्यो डनहरूको सङ्गठन जम्मा गरेर महाडन बन्नेहरूले यस्तै गर्छन्। तपाईँ डनहरूको ग्याङ हेर्नुभयो भने त्यो डनहरूले गर्ने जुन ग्याङमा जुन गतिविधि गर्छन् नि, त्यो गतिविधि चाहिँ कम्तीमा नगरिदिनुहोस् भने अस्ति जना कुनै केही मिडियाहरूले लेखे पनि गुन्डुमा, अब गुन्डुमा कसको संरक्षणमा बस्यो भनेर मैले शब्द यहाँ बोलिनँ, तर सबैले अब बुझ्नुभयो होला सुन्नेहरूले।
हजुर हजुर
यस्तो अवस्थामा त्यही गुन्डुमा कसैले बोलिरहनु भएको सुन्छु म, गुन्डुमा आइज भनेर, हेर्नुहोस् म त अचम्म लाग्छ, गुन्डुमा आऊ भनेर भनिरहेको छ। तर त्यो त्यहाँ जाने हो भने कानुनको लडाइँ पो लड्ने हो त, अथवा राष्ट्रपतिलाई पो सम्मान गर्ने हो त? राष्ट्रपतिले त्यत्रो दुईपल्ट आह्वान गरिसक्नुभयो, राष्ट्रपतिलाई सम्मान गर्न नचाहनु अथवा म नै I am the state भनेर अझै पनि त्यो फोक्रे के अरे गौरव गर्नु, त्यो चाहिँ आम पब्लिकहरू मैले हेरेको छु, बच्चा बच्चाले अहिले जुन भाइरल गरिरहनु भएको छ, बोलिरहनु भएको छ, सानो सानो बच्चाहरूले पनि केपी ओलीप्रति यति नराम्रो किसिमले व्याख्या गरिरहनु, त्यो पनि सचेत हुनुहुन्न उहाँ भनेदेखि यसले के देखिन्छ भने विपरीत के अरे विनाशकालै विपरीत बुद्धि भन्ने एउटा हुन्छ, त्यस्तै खालको उहाँहरूको गतिविधि देखेको छ। यसमा हामीले के भन्न सक्छौँ भनेदेखि त्यो वरा के अरे भिरबाट लड्न आँटेको गोरुलाई काँध थाप्न सकिँदैन, राम राम मात्रै भन्न सकिन्छ भन्ने हाम्रो जुन एउटा उक्तिहरू छ नि, त्यही मात्रै भन्न सकिन्छ।
हजुर
तर यति भन्दा पनि उहाँका झोलेहरू सेकेन्ड दर्जाका नेताहरू अझै पनि तर्कहरू ल्याएर कानुन ल्याएर सभामुखलाई अगाडि बढाउने कि अथवा के हाम्रो बार एसोसिएसनलाई अगाडि बढाउने कि, हेर्नुहोस् त कुरा गरेका कति चपाई चपाई कुरा, बा यसलाई बढाउने कि कहाँबाट छिद्र भेटिन्छ र फेरि सत्तामा पुगिन्छ, अङ्कगणित पुर्याउने, राजस्व लुट्ने अनि रमाउने भन्ने मात्रैमा गए। मैले त के भन्ने गरेको थिएँ भनेदेखि यी राजनीतिक पार्टीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने लायकका पनि छैनन्, किन नाफा कमाइरहेको छ तपाईँले।
हजुर।
त्यसले गर्दा अब चाहिँ नयाँ ट्रेन्डमा हामी जाउँ अथवा जेनजीहरूले जुन किसिमले मागहरू राख्नुभएको छ, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको कुरा छ जुन अहिले गर्न सकिएको छैन, तर त्यसमा जानको लागि पनि एक स्टेप चुनावमा गएर चुनाव मार्फत गएर चाहिँ हामी यसैबाट गर्छौँ। हेर्नुहोस् यिनीहरूले गरेका कुरा के भन्छ भने यो हाम्रो यही संसद पुनर्स्थापना गरेर पनि यसबाट पनि जेनजीको माग पुरा गर्न सकिन्छ भने कति मिठो चक्लेट बाँडिरहेका छन् उनीहरूले।
भनेको तोकिएको मितिमा चुनाव भयो भने, तोकिएको मितिमा चुनाव भयो नै भने पनि त्यसपछि जेनजीको भावना अनुसार ती माग पुरा हुन्छन्, जेनजीको भावना अनुसारको एउटा सरकार बन्छ भन्ने लागेको छ तपाईँलाई? छोटोमा बताउनुहोस्।
त्यो चाहिँ जनताको हातमा छ। हेर्नुहोस् है त, जनताले अहिले जुन म गाउँघरमा घुमिरहेको छु, गाउँघरमा के देखिरहेको छु भनेदेखि जनता अहिले त आक्रोशित भएका छन्।
हजुर हजुर।
यस्तो अवस्थामा जनताहरूले सपोर्ट गर्न सक्छन्
भनेपछि सपोर्ट, जनताले सपोर्ट गर्यो भने त्यो सम्भावना छ।
छ। त्यो नागरिक हो नि, नागरिकले मत दिने हो, नागरिकले मत दिएर जुन जुन ग्रुपले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि आफ्नो आह्वान गरेर अगाडि बढ्छ तिनीहरूलाई सपोर्ट गरेर अगाडि बढाउनु दियो भने त्यो सम्भव छ।
हजुर
त्यो दिन्छन् पनि मलाई जस्तो लाग्छ, किनभनेदेखि उनीहरू पनि आफै लाचार भएर उनीहरूले पहिले तपाईँले हेर्नुभयो भने जब एमाले र काङ्ग्रेसको सरकार बनेको थियो, 7 बुँदे सहमति एउटा त संविधान संशोधन गर्ने पनि भनेको थियो, तर त्यसमा 2087 भन्दा पछाडि भने एकपल्ट व्यङ्ग्य गरे, त्यो अब डेट थाहा नपाएर हो कि के हो भने केपी ओलीले होइन, तपाईँले त्यो हेर्दा कति त्यो ट्रोल भयो त्यतिखेर।
हजुर।
अब पछि आएर फेरि गर्छु गर्छु भन्छन्, फेरि उनीहरूलाई के छ भने यसैमा रमाइरहेको छ, यहीँ कमाइरहेको छन्, किन गर्ने भनेपछि राजनीति गर्नलाई जनताको सेवा गर्नभन्दा पनि कति बढी कमाइ छ भन्ने दृष्टिकोणले सत्तामा जाने पार्टीहरूलाई त अब जनताले बुझिसकेका छन्। पक्कै पनि जनताले ती पार्टीहरूलाई तह लगाउँछन् र नयाँ जेनेरेसनले खोल्ने पार्टीहरू, नयाँ किसिमले जाने पार्टीहरू अगाडि बढ्नेछन्।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, पछिल्लो राजनीतिक घटनाक्रम र विशेष गरी संसद बिउत्याउनका लागि एमाले गरिरहेको कसरतका सन्दर्भमा यसको राजनीतिक अर्थ के हो त्यो बुझाउने प्रयास हामीले विश्लेषक मार्फत दर्शकहरूलाई गऱ्यौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। विदेशी र परिवारको आर्थिक भार कम गर्ने आशामा रहेका युवाहरू फेरि एकपटक ठगिएका छन्। रोजगारीका लागि पोल्यान्ड पठाइदिने भन्दै काठमाडौँको महाराजगञ्जमा कार्यालय रहेको HR international manpower कम्पनीले 4.5 लाख रुपैयाँ असुली गरेको खुलेको छ। तर युवाहरू न पोल्यान्ड उड्न पाए न त म्यानपावरले उनीहरूलाई पैसा नै फिर्ता गर्यो। पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आएर भनिरहेका छन्, विदेश पठाउने नाममा हामी जस्ता युवाहरूलाई ठगी गर्ने म्यानपावरले हामीबाट असुलेको रकम फिर्ता गरोस् र यस्तो म्यानपावर कम्पनी चलाउनेलाई कारवाही होस्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
रोजगारीका लागि पोल्यान्ड पठाइदिने इन्टरनेसनल म्यान पावरले करिब 4.5 लाख रुपियाँ ठगी गरेको खुलेको छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका पीडित युवाहरूले काठमाडौँको महाराजगञ्जमा कार्यालय रहेको HR international man पावरबाट ठगीमा परेको बताएका छन्। आफ्नै साथी मार्फत HR man पावरसँग जोडिएका झापाका नीतिश कुमार यादव पोल्यान्ड जानका लागि तयार भएका थिए। पोल्यान्ड जानका लागि म्यान पावरले उनीसँग पासपोर्ट र केही रकम अग्रिम माग गर्यो। 21 नोभेम्बर 2022मा म्यान पावरका सञ्चालक प्रशान्त बस्नेतको खातामा 50,000 रुपियाँ जम्मा गरिदिए। त्यो बेला नीतिश कुमारलाई प्रक्रिया पुरा गर्न एक वर्ष लाग्ने भनिएको भए पनि एक वर्षसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाई अल्झाइरहेको पीडितहरूको भनाइ छ। 1.5 वर्षपछि HR म्यानपावरले एकजनालाई अन्तर्वार्ता लिन लगाई पास भएको भनी वर्क पर्मिट बनाइदिए। भिसाको डेटको लागि दिल्ली जान भनियो। त्यो बेला पनि नीतिश कुमार आफ्नै खर्चमा दिल्ली पुगे। 4 अक्टोबर 2023मा थप 80,000 रुपियाँ बस्नेतकै खातामा राखिदिए। त्यसपछि पनि म्यानपावरले थप 50,000 रुपियाँ माग गरेपछि उनले सो रकम पनि बुझाए, तर काम बनेन, बरु अझै काम हुन्छ भन्दै आश्वासन मात्र पाए।
22 नोभेम्बर 2023मा 50,000 हालिदिएँ मैले। त्यसरी गरेर तपाईँको 1,80,000 त्यहाँ हालेँ होइन। अनि तपाईँको अब मेरो एम्बेसीको भिसा नदिएपछि मैले चाहिँ सर हुँदैन, छोडिदिनुहोस् होइन, नगरिदिनुहोस्, हुँदैन भने होइन तपाईँले जसरी पनि पठाउँछु, तपाईँ नआत्तिनुहोस् भनेर भन्नुभयो सरले। अनि सर अब चाहिँ हुँदैन, नगरिदिनुहोस् भनेर मैले उहाँलाई बारम्बार भनि नै राखेँ होइन। तपाईँ किन आत्तिनु भएको, किन हिम्मत हार्नुभएको, एकचोटि हुँदैन दोस्रोचोटि हुन्छ तेस्रोचोटि हुन्छ नि, किन आत्तिनु भएको भनेर भन्नुभयो।
2 लाखभन्दा बढी रकम बुझाइसक्दा पनि बारम्बार आश्वासन मात्र पाएपछि नीतिश कुमार यादवले विदेश नजाने निर्णय गरे। तर म्यानपावरका सञ्चालक प्रशान्त बस्नेतले कहिले बुल्गेरिया, कहिले सर्बिया र कहिले रोमानिया लगायतका देशहरू पठाइदिने आश्वासन दिइरहे। तर बुल्गेरियाका लागि बनाइदिएका सबै कागजात पनि नक्कली भएको थाहा पाएपछि नीतिश कुमारले नक्कली कागजात किन बनाइदिएको भन्दै प्रश्न गर्दा कागजात सक्कली नै भएको दावी गरिरहेका प्रशान्तले विदेश पठाउन सकेनन्।
एक्चुअल डेट 18 नोभेम्बर 2024को बुल्गेरियाको यो निकाल्नुभयो। त्यसमा पनि 45 जनाको ग्रुप थियो, तर हामीसँग कसैसँग सम्पर्क चाहिँ भएन। चाहिँ तपाईँको डकुमेन्ट्स जुन बनाउनु भएको छ त्यो नेपालिजहरू फेक भनेर तपाईँको त्यो गर्नुभयो होइन। अनि त्यो भएपछि तपाईँको कसैको पनि भिसा लागेन, सबैको यस्तै पेपर आयो। सम्पर्क गर्यो, भन्यो सर यस्तो यस्तो भन्दैछ के हो भन्दाखेरि तपाईँको होइन कसले भन्नु के को नक्कली हुन्छ भनेर कुरो राख्नुभयो कि उहाँले चाहिँ।
HR international म्यानपावरका सञ्चालकहरूमा प्रशान्त बस्नेत र विनिता कटुवाल छन्। पीडितहरूका अनुसार उनीहरू दुवैजना श्रीमान श्रीमती हुन्। म्यानपावरका सञ्चालक समेत रहेका प्रशान्त दम्पतिले सुरुमा 8 लाख रुपियाँ दिए सबै काम पुरा गरी पोल्यान्ड पठाइदिने आश्वासन दिएका थिए। तर पीडित युवाहरू झन्डै 4 वर्ष पुरा हुनै लाग्दा पनि विदेश जान पाएका छैनन्। विदेश जान लिएको ऋणको ब्याज पनि बढिरहेको र ब्याङ्कको किस्ता तिर्न नसक्दा घर लिलाम हुने अवस्थामा पुगेको पीडितहरूको दुखेसो छ।
होइन अब चाहिँ हाम्रो पैसा अब हामी कहीँ नजाने होइन, मेरो उहाँको वेटिङमा म बस्दा बस्दा धेरै भइसक्यो होइन, म कहीँ नजाने, म अब नेपालमै के गर्छु, म मेरो ऋण पनि धेरै भइसक्यो सर होइन, 60-70 लाख। मैले बारम्बार उहाँलाई कुरो गरिसकेँ, यस्तो यस्तो छ अवस्था मेरो नाजुक छ सर, मलाई हुँदैन भने छोडिदिनु, सक्यो भने म कुनै गल्फे कन्ट्री गएर म काम गरौँला, मेरो ऋण धेरै छ, मेरो घर समेत निलाम हुने स्थितिमा छ भन्दा भन्दै पनि मेरो घर जग्गा सबै निलाम भइसके। यसमा चाहिँ तपाईँको HR international main power दर्ता नम्बर 1491 2074-75को रहेछ होइन। प्रशान्त बस्नेत सञ्चालक, विनिता कटवाल हुनुहुन्छ, त्यसपछि अर्को तपाईँको सदस्यहरू 4-5 जना हुनुहुन्छ।
यस्तै HR म्यानपावरबाट पीडित भएका व्यक्ति हुन् झापाका सूर्यबहादुर बुढाथोकी र उनका साथी गोविन्द पौडेल। दुवैजनाको गरी म्यानपावरका सञ्चालक प्रशान्त बस्नेतका दम्पतिले 3.5 लाख रुपियाँ ठगी गरेको पीडितहरूले बताएका छन्।
म चाहिँ उसको चाहिँ म रिलेसनकै भित्रको मान्छे पर्छु। ऊ चाहिँ मेरो बहिनीको फुपूको ज्वाइँ हो। अब मेरो ज्वाइँहरूलाई नि उसले पठाएको अब हुन्छ भने जाउँ न त भन्ने भयो होइन। अनि तपाईँको मैले 15 महिना 9 2022मा मेरो श्रीमतीकोबाट 1 लाख रुपियाँ पैसा हालिदिएँ। तपाईँले गर्नुहुन्न हुँदैन भने ठिकै छ, हाम्रो पैसा दिनु। मेरो अर्को साथी म मार्फत थ्रोबाट अर्को साथी गोविन्द पौडेल भने नि उहाँको पनि पैसा छ। उहाँलाई चाहिँ अब उहाँ चाहिँ मैले गरेर उहाँसँग फेरि कन्ट्याक्ट भएको होइन। अब उसको पैसा नि मैले तिरिरहेको छु। अब सुन राखेर अर्काको सुन राखेर ब्याजमा पैसा तिरिरहेको छु।
उसो त प्रशान्त बस्नेत सूर्यकुमार बुढाथोकीको नजिकको ज्वाइँ नाता पर्ने व्यक्ति हुन्। 2022मा नै पोल्यान्डका लागि 1 लाख रुपियाँ बुझाएका थिए। 2024मा वर्क पर्मिट निस्कियो। भिएफएक्सको लागि कलकत्ता जान भने अनुसार उनी कलकत्ता पनि पुगे, तर काम बनेन। विदेश पठाउन नसके रकम फिर्ता गरिदिन पटक पटक आग्रह गरे पनि रकम फिर्ता नगरी आनाकानी गरिरहेको पीडितहरूको भनाइ छ।
श्रम भएन हेर्नु है, अब के भएर भएन, अब त्यो डकुमेन्ट्सहरू हामीलाई चेक गर्न आउँदैन, अब के भएर भएन भएन भएन, अब पैसा छ भने अलिकति हालिदिनु यहाँ श्रमको लागि भनेर मैले 50,000 हालिदिएँ, उहाँले 40,000 हालिदिनु भयो, उहाँको 40,000 रिटर्न गरिदियो, मेरो 50,000 रिटर्न पनि गरेको छैन। त्यो 2 लाख मेरो भइगयो, साथीको 1 लाख 3 लाख, अनि 3.5 लाख रुपियाँ पैसा छ। अनि फोनै नउठाउने। अनि अघि तपाईँलाई मैले म्यासेज देखाएँ, कहिले रिप्लाई गर्न मन लाग्छ गर्ने, गर्दैछु काम 2-3 महिना 2-3 भन्दा भन्दै अब 3-4 वर्ष भइसक्यो।
पीडितहरूको गुनासोका आधारमा हामीले एचआर इन्टरनेसनल म्यानपावरका सञ्चालकहरू प्रशान्त बस्नेत र उनकी श्रीमती विनिता कटुवाललाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर विनिता कटुवालको फोन उठेन। प्रशान्त बस्नेतको नम्बर अफ रहेको हुँदा सम्पर्क हुन सकेन, म्यासेजको समेत जवाफ आएन।
दर्शकहरू, पीडित युवाहरूको गुनासो रिपोर्ट मार्फत देखायौँ र सम्बन्धित म्यानपावर कम्पनीका सञ्चालकलाई हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका हौँ। मेसेजको रेस्पोन्स भएन र फोन स्विच अफ रहेको पाएपछि यस विषयको जवाफ हामीले लिन सकेनौँ। खैर, यस रिपोर्ट मार्फत उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ र यदि तपाईँहरूले विदेश पठाउन नसक्ने हो भने जति पैसा लिनुभएको छ त्यो रकम जस्ताको तस्तै फिर्ता गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छौँ र यस विषयलाई हामी फेरि पनि निगरानीमा राख्नेछौँ। हाम्रो टिमले सम्पर्क गरेको थियो, तर सम्पर्क गर्दा गर्दै पनि सम्पर्कमा आउने परिस्थिति नभएपछि, म्यासेज रेस्पोन्स नभएपछि, फोन नउठेपछि, फोन स्विच अफ भएपछि यो जवाफ हामीले लिन सकेनौँ म्यानपावर सञ्चालकको। अब अर्को म्यानपावरको ठगी सम्बन्धी विषय प्रस्तुत गरिहाल्छु, अर्को पनि छ। स्वदेशमा रोजगारी नपाएर विदेश जाने योजनामा रहेका 5 युवा काठमाडौँको सामाखुसीमा रहेको लिङ्क स्टार इन्टरनेसनल म्यानपावर कम्पनीको सम्पर्कमा पुग्छन्। ती पाँचै युवालाई म्यानपावर कम्पनीका सञ्चालकले संयुक्त अरब इमिरेट्स युएईमा रोजगारीका लागि पठाइदिने आश्वासन दिन्छन्। युवाहरूले पासपोर्ट बुझाएपछि सञ्चालकले युएई पठाउन भन्दै झनै 1,40,000सम्म असुली पनि गर्छन्। असोज 6 गतेको फ्लाइट टिकट रहेको युवाहरूलाई जानकारी गराइन्छ। उनीहरू पनि परिवारसँग बिदा लिएर काठमाडौँ आइपुग्छन्, तर दसैँ अगाडि नै विदेश उड्ने सपनामा रहेका ती युवाहरू अहिलेसम्म न विदेश उड्न पाए न त उनीहरूबाट असुलिएको रकम नै फिर्ता भयो। म्यानपावरको जालझेलमा परेपछि बिचल्ली परेका युवाहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आएर भन्छन्, लिङ्क स्टार इन्टरनेसनल म्यानपावर कम्पनीले रोजगारी र राम्रो तलब दिने आश्वासन देखाएर हामीलाई ठगी गर्यो। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
वर्किङ भिसामा दुबई पठाइदिने भनेर काठमाडौँको सामाखुसी स्थित लिङ्क इन्टरनेसनल म्यानपावरले ठगी गरेको पीडितहरूले गुनासो गरेका छन्। सिधा कुरा जनताको सम्पर्कमा आएका 5जना युवाले लिङ्क इन्टरनेसनल म्यानपावरले दुबई पठाइदिने भन्दै जनही 1,40,000 रुपियाँ लिएर ठगी गरेको गुनासो गरेका छन्।
पैसा लिएर आउनुहोस् भनेर बोलाउनु भयो। अनि पैसा ल्याएर दिँदाखेरि 5 गते पैसा ल्याएर दियौँ। अनि 5 गतेपछि पैसा ल्याएर दिँदा फेरि फ्लाइट भएन, तपाईँको ल पूर्णिमा पछाडि भनेर भन्यो। पैसा फिर्ता दिनुहोस्, म जान्न भन्दाखेरि ल के गर्नुहुन्छ गर्नुहोस्, तपाईँले जाने गर्नुहोस्, म मिडियामा जान्छु भनेर मैले जानकारी पनि दिएँ हो। अनि उसले ल के गर्नुहुन्छ गर्नुहोस् भने त्यहाँको मान्छेले, अनि म आएको सर।
6 गते तपाईँहरूलाई फ्लाइट छ भनेको थियो, तपाईँ 5 गते पैसा बोकेर आउनुभयो हेटौडाबाट, तयार भइसक्नु भएको थियो विदेश जानलाई, होइन?
हजुर हजुर, रेडी भएर आएको, मेरो परिवार सुद्धा आएको त्यहीँ उडाउन आएको मलाई हिजो फर्काइदिएँ मैले।
घरबाट तारान्तार फोन गरेर कहाँ पुग्यो के हो, कहिलेको फ्लाइट, अब अस्ति त भन्यो अब 9 बजे, अब सोमबार 9 बजेको फ्लाइट भनेर हामी आयो। वहीँबाट हामीलाई त अब उताबाटै सपिङ गराएर पठाएको हामीलाई, आफ्नो पैसाले भए पनि हामी त उताबाटै सपिङ गरेर आयो, लगेज सकेज किन्यो। हामी अहिले लगेज देखाउनुपर्छ भने हामीसँग छ त उसमै।
पीडितहरूका अनुसार रोजगारीका लागि दुवैजना करिब एक महिना अघि लिङ्क म्यानपावरसँगको सम्पर्कमा जोडिएका थिए। करिब एक महिना अघि उनीहरूले म्यानपावरलाई केही रकम र पासपोर्ट बुझाएका थिए। असोज 4 गते शनिबार म्यानपावरले उनीहरूलाई फोन गरी आइतबारसम्म रकम जम्मा गरिदिए सोमबार नै विदेश पठाइदिने आश्वासन दिएको थियो। म्यानपावरले भनेअनुसार नै उनीहरूले बाँकी रकम पनि असोज 5 गते नै बुझाइसकेका थिए। त्यो बेला लिङ्क इन्टरनेसनल म्यानपावरका युवक राई भन्ने व्यक्तिलाई नगद बुझाएको उनीहरूले बताएका छन्। पाँचैजनालाई सोमबार अर्थात् असोज 6 गते फ्लाइट टिकट रहेको जानकारी गराउँदै काठमाडौँ बोलाइएको थियो। सोही अनुसार उनीहरूले घर परिवारसँग बिदाई मागेर काठमाडौँ पुगेका थिए। तर म्यानपावरले सोमबार अर्थात् असोज 6 गते 81 पूर्णिमापछि मात्र दुबई पठाउन सक्ने भन्दै जवाफ दिएर आफूलाई धोका दिएको उनीहरूको भनाइ छ।
बिहिबार शुक्रबारदेखि फोन आउन थाल्यो, अब तिमीहरूको भिसा झरिसक्यो, आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म सबैले पैसा बुझाइसक्ने, भोलिपल्ट सोमबार बिहान 9 बजे फ्लाइट हुन्छ भनेर हामी आइतबारकै दिन पैसा बुझाउन गयौँ सबैजना। त्यहाँ बसेर पैसा दिने क्रममा नाम लेख्यो सबैजनाको। अब त्यहाँ हाम्रो त्यत्रो दिनदेखि त्यहाँ एप्लाई गरेछ, सबै थोक गरेछ, हाम्रो नाम डिटेलमा हुनुपर्ने, त्यहाँ एउटा पेपरमा नाम आउनुपर्ने, यस्तै पेपरमा कुन कम्पनीमा जाने कहाँ जाने हो भनेर उनीहरूलाई नामधरि थाहा छैन।
शनिबार मलाई फोन गरे कि फोन गरे पश्चात तपाईँहरूको आइतबारको आउनुहोस्, आइतबार यहाँनिर पैसा जम्मा गरेर सोमबार 9 बजेको फ्लाइट छ भन्यो। अनि पैसा जम्मा गरेर अब जब पैसा हामीले पेमेन्ट गरिसकेपछि 5:30 बजेको भन्यो। अनि यो के हो ताल, भोलि बिहान 9 बजेको भन्यो, यो पैसा लिइसकेपछि 5:30 बजे, अहिलेको अहिले यति छिटो चेन्ज भइगयो।
1,40,000 रुपियाँ बुझाए सबै कागजात तयार गरी करिब एक सातामा दुबई पठाइदिने प्रलोभन दिएको उनीहरूको भनाइ छ। तर पटक पटक विभिन्न बहाना बनाउने र पैसा बुझाएको रकमको भौचर समेत नदिने गरेको कारण आफूहरूले बुझाएको रकम फिर्ता पाउनुपर्ने उनीहरूको माग छ। विदेश जान भनी घर परिवारबाट बिदा गरी काठमाडौँ आएकाले घर परिवारलाई दिने जवाफ समेत नभएको उनीहरू बताउँछन्।
अब ठगिन भन्दा नि साथीहरूले भन्यो, अनि अब राम्रै छ हालौँ भिसा पासपोर्ट हालौँ अनि यान त्यान भन्नु थाल्यो। अनि हामीले पनि ल्याएर दियो। अब ए यस्तो यस्तो भिसा आइसक्यो, पैसा दिनुपऱ्यो भनेर चाहिँ भन्यो। अनि त्यहाँबाट आयो, त्यहाँबाट कहिले के भन्छ कहिले के भन्छ, अनि घरको मान्छे कहाँ पुग्यो भन्दै सोध्दैछ। अब हामी नेपालमै छ भन्दै बसिरहेको छ।
लिङ्क इन्टरनेसनल म्यानपावरले आकर्षक रोजगारीको प्रलोभनमा पारेर काठमाडौँसम्म बोलाएर बिचल्लीमा पारेको दुखेसो पीडितहरूको छ।
दर्शकहरू, यस विषयको जवाफ लिन हामीले म्यानपावरका सञ्चालक भनिएका रविन राईलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनको फोनमा सम्पर्क हुन सकेन। खैर, यी युवाहरूको समस्याका सन्दर्भमा म्यानपावरका सञ्चालकहरू जानकार छन्। मिडियामा यो विषय प्रस्तुत भइरहेको विषयमा पनि उनीहरूलाई जानकारी छ, तर समस्या समाधान गर्नका लागि तत्परता देखाइरहेका छैनन्। यद्यपि वैदेशिक रोजगार विभागमा पनि पीडितहरू पुग्ने जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगार विभागले पनि यो विषयलाई गम्भीरताका साथ लियोस् र यी पीडितहरूलाई न्याय दिने सवालमा कुनै न कुनै ठोस कदम चालोस् र क्षतिपूर्ति फिर्ता गराओस् भन्ने हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यो विषयलाई हामी निगरानीमा पक्कै पनि राख्नेछौँ। म्यानपावरका सञ्चालकको यही मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। तपाईँले आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा पनि हामीलाई भेट्न सक्नुहुन्छ, जसका लागि बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुपर्ने हुन्छ। आफ्नो समाजमा देखिएका कुनै पनि विकृति, व्यथिति, भ्रष्टाचारका विषयमा पनि जानकारी पाउनुभएको छ र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्ता विषयको उत्खनन गर्ने कोसिस हामी पक्कै पनि कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।